दिदी, म अफिस गएको है। ए ल ल ल, त्यहाँ मम्मीलाई पनि भनिदिनु म गएँ भनेर। ए म भनिदिउँला न मम्मीलाई। आस। बुहारी, कान्छी अफिस अघि गइन्? अँ भर्खर गइन् मम्मी, मलाई मम्मीलाई भनिदिनु है अफिस गई भनेर भन्दै भन्दै थिइन्। ए हेर उसलाई कति आनन्द छ, खायो र थपक्क भाँडा राखिदियो हिँड्यो, घरको बितो बगो केही देख्नु नि परेन, केही पनि परेन, अफिस गयो, अब घरमा भएकी दिदीले गरिहाल्छ काम, कति ढुक्क छ उसलाई। न बढार्नु परोस् न पुछ्नु परोस्, बिहान उठेर केही गर्नु परेन, सिधै उठो, चिया सिया खायो र रेडी भयो, खाना खायो, अफिस गयो। के साह्रो आनन्द नि। ठिकै छ त मम्मी, घरमा मैले सम्हालेकै छु, ऊ पनि यहाँ बस्दाखेरि काम के गर्नु र? ठिकै छ त, अनि उसले बाहिर गरेकै छिन्, जे चाहियो घरमा त्यो उसले ल्याएकै छिन्। यदि ऊ जागिरी थिएनन् भने आज हामीलाई घर खर्च चलाउनलाई कति गाह्रो पर्थ्यो भन्नु त। कहाँ त्यसो भनेर हुन्छ बुहारी, अब तिमी हेर त, बिहान उठेदेखि एकछिन टुसुक्क बस्न पाउँदैनौ घरमा, काम गरे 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 गर्छौ। अब ऊ भनेको केही घरको बितो बगो केही देख्नु छैन, घरमा के चाहिएको छ कस्तो केही थाहा छैन उसलाई। तिमी त हेर त कति संस्कारी छौ, सबै घरको काम पनि गर्छौ, को बिरामी छ, कसलाई गाह्रो भएको छ, कसलाई तातो पानी चाहियो, कसलाई के गर्नु पर्यो, त्यो सबै तिमीले गर्न सक्छौ। अब उसलाई केही मतलब छैन। यहाँ एउटा बिरामी होस् त, उसले गर्छ यहाँ बसेर? गर्दिन। मलाई त जेसुकै होस्, तिमीलाई त पहिल्यैदेखि अब मैले मन पराएर ल्याएकी बुहारी हौ तिमी भनेको। मलाई त तिमी नै मनपर्छ, जेठी बुहारी भनेको मेरो लागि त जेठी बुहारी नै हो, जेठी बुहारी जस्तो अरू हुँदैनन्। आमा के गर्दै हुनुहुन्छ? ए तिमी आइपुग्यौ? के गर्नु र, हेर न मोबाइल चलायो बस्यो, मेरो कामै मोबाइल चलाउने छ आजकल त। तिमी जागिरे भइकन त मलाई त कति ढुक्क छ। तिमीले अब बाहिरको सम्हालिहाल्छौ, घर धन्दा यताउता के छ कसो छ सबै तिमीले गरिहाल्छौ, व्यवहारको बारेमा पनि मलाई केही टेन्सन छैन, सबै तिमीले गरेकै छौ। तिमी भएपछि त मलाई केहीको टेन्सन छैन। अब त्यही भएर मोबाइल चलाउने मात्रै काम छ मेरो त अहिले त। अनि के भएर तिमी आज ढिलो आयौ त? हजुर मम्मी, आज अफिसमा अलिक धेरै काम थियो त्यही भएर ढिलो भयो। ए अनि दिदी देख्दिनँ त, कहाँ जानुभयो? भित्र खाना पकाउँदै हुनुहुन्छ? के भनेकी कान्छी तिमीले, त्यसले खाना पकाउँछ अहिले यति छिटै? उहाँ बजार जानुपर्ने काम छ आमा भन्दै थियो अघिदेखि नै मलाई, अनि अहिले भर्खर गई। ए बजार जानुभयो? त्यसको काम पनि के हो सरू, त्यही बजार जाने, भात पकाउने, यहाँ भाँडा माझ्ने, बढार कुरार गर्ने, यस्तै उस्तै त हो नि त्यसको काम, के चाहिँ जाने कि छेर अरू। किन के भएर मम्मी त्यस्तो? अनि ठिकै छ त, उहाँ बजार जानुभयो, काम होला उहाँको, त्यही भएर जानुभएको होला। कुन चाहिँ कुनाबाट आएकी हो केही जान्दिनँ। तिमी जस्तो अब जागिरे कम्प्युटर चलाउन जान्ने जान्दिनँ। पहिला मैले बे गरेर लु जा न त जागिर खा, मैले कति भने जागिर खा, जागिर खाइ भने अलिकति यहाँ घरमा पनि रेखदेख हुन्छ भनेर भनेको, अह जागिर खान गइनँ, यहीँ घरमै बसी, यहीँ कोच्रिएर बसी, के गर्नु, जागिर खा भन्दा पनि नखाने। दिदी घरमा भएर दिदीले घरमा सम्हालेर त म पनि अफिस जान पाएँ त। यदि दिदीले घरमा सम्हाल्नु भएको थिएन, अफिस जानुहुन्थ्यो, उहाँ पनि बिजी हुनुहुन्थ्यो भने घरमा कति धेरै तनाव हुन्थ्यो, तपाईँले काम गर्नु पर्थ्यो, तपाईँलाई पनि हैरान हुन्थ्यो। अब मलाई नै पनि ढुक्कले अफिस गएर बस्न पाउँदिनँ थिएँ, हतार हतार आज अब हेर्नु न अफिसको काम भनेर ढिलो आएँ, अब त्यो हुँदा पनि भएकै छ, अब घरमा दिदी हुँदै हुनुहुन्छ भनेर ढुक्कले बस्न पाएँ। एउटी तिमी छौ हेर, आउने बित्तिकै जागिरमा लाग्यौ, अब यहाँ कति आनन्द भएको छ अहिले जागिर भएपछि, अब घर पनि घर जस्तो भएको छ हेर। तिमी आएपछि त तिमी त साह्रै लक्षणकी छेउ, मेरो कान्छी बुहारी त साह्रै लक्षणको ल्याएछ मेरो छोरोले पनि। खुसी छु म तिमीसँग। सबैले जागिर खानैपर्छ, सबैले पैसा कमाउनै पर्छ बाहिर गएर भन्ने हुँदैन, कसै कसैले घरमा पनि गर्नुपर्छ, घरमा पनि हेर्नुपर्छ। ए घरको काममा त किन टेन्सन र, अब अलिअलि लराङ लुरुङ मै बुढी पनि गरिहाल्छु, अब मान्छे नै राख्दा पनि भइगयो, अहिलेको जमानामा पैसा भएपछि मान्छे पाइहालिन्छ, के को टेन्सन र। अब तपाईँ यदि बिरामी हुनुभयो अर्थात् घरमा कोही बिरामी भयो भने, नानीहरू बिरामी भयो भने अब बाहिर सबैले जागिर खाँदाखेरि घरमा गर्ने को? पानी तताएर दिने समेत मान्छे हुँदैन। बिरामी हुँदा ओर्दा भनेको त त्यो त कहिलेकाहीँको कुरो हो नि, जहिल्यै बिरामी भइँदैन नि त। अब जहिल्यै बिरामी हुने भए पो एउटा कुरा, कहिलेकाहीँ बिरामी भइन्छ। अब त्यो कहिलेकाहीँ बिरामी हुँदाखेरि अब जागिरै हुँदा पनि के भयो त, एक दिन छुट्टी लिएर बस्दा भइगयो नि। अब मलाई जे भन त्यही पुऱ्याइदिएकी छौ अहिलेसम्म, जस्तो भन त्यस्तै लुगा ल्याइदिन्छौ। अब जहिल्यै तिजमा छुटाएकी छैनौ, जहिल्यै तिजमा ल्याइदिन्छौ। अब यसपाल पनि एउटा राम्रो खालको साडी, मलाई मनपर्ने कलर, कलेजी कलर साह्रै मनपर्छ, यो कलरको मनपर्छ, ल्याइदेऊ है बुहारी, साह्रै रहर लागेको छ यसपालि तिजमा साडी लाउने। भइहाल्छ नि मम्मी, म तपाईँलाई तपाईँले मनपर्ने खालको कलरको साडी ल्याइदिन्छु। तिमीले ल्याएको लुगा फेरि कति महँगो खालको ल्याइदिन्छौ क्या र, कहिल्यै फाट्दैन, जति धुँदा जति धुँदै गयो त्यति राम्रो हुँदै जान्छ, सजिलो हुँदै जान्छ, लाउन पनि कति सजिलो। त्यसले ल्याइदियो भने सस्तो लुगा ल्याइदिन्छ, किन कामका। तिमीले ल्याउँदाखेरि त राम्रो छानेर ल्याइदिन्छौ। तपाईँलाई पनि ल्याउँछु, दिदीलाई पनि ल्याउँछु, मलाई पनि ल्याउँछु, तिनजनालाई एउटै खालको साडी ल्याउँछु। त्यसलाई पनि ल्याउने र लुगा पर्दैन त्यसलाई ल्याउन, हामी दुईजनालाई चाहिँ उस्तै ल्याउन बरु। होइन मम्मी, त्यसो भनेर हुँदैन, दिदी बिचरा घरमा काम गरिराख्नु भएको छ, उहाँलाई पनि ल्याएर दिने को छ र? अलिअलि त गर्छै गर्न त, अब नगरेर पनि के गर्नु, त्यसको उपाय छ त? अब तिमी पो जागिरे छौ, तिमी जागिर खान्छौ, जसरी भए पनि अब तिमीले म्यानेज गर्छौ। उसले अब गर्न सक्दिनँ, बाहिर जान सक्दिनँ। त्यस्तो नराम्रो सोच्नु हुँदैन मम्मी। ल हजुर बस्दै गर्नु, म भित्रको काम हेर्दै गर्छु, दिदी पनि आउन ढिलो हुन्छ होला, म गएर किचनमा खाना पकाउँदै गर्छु। ए ल ल ल। हेर, जागिरमा त्यत्रो गएर काम गरेर आएर पनि घरमा खाना पकाउन खोज्छिन् कान्छी बुहारी। यिनीहरू दुइटै बुहारी चाहिँ साह्रै असल छन् है मेरा। अब जेठी पनि राम्रै छे, अब देउरानीलाई कहिले नराम्रो भन्दिनँ, जेठानीलाई पनि देउरानीले कहिले नराम्रो भन्दिनँ, घरमा आएर पनि काम गर्छे, सघाउँछे। यस्तै देउरानी जेठानी भयो भने चाहिँ कसैको घरमा झगडा हुँदैन थियो होला। साह्रै असल छन् मेरा बुहारी।